हेलो एन्ड नमस्ते, welcome back my new video. So हजुरलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। घर नरहेको छ, भिजिरहेको छ यार। अनि गोजीमा के हो, लाइटर छ त? गोजीमा लाइटर त छैन, मैले सुट्टा सुट्टा खाना बोकेको लाइटर होइन कि, अघि उता काम गर्दाखेरिको लाइटर होइन। नसोच्नु कि यसले सुट्टा खान्छ भनेर, सुट्टा हो कि होइन। यहाँ बोक्सी लागिरहेछ, बोक्सी खानुपर्ने, मकैको चिउरा रे। यहाँ त लास्ट एकदमसँगले भोक लागिरहेको छैन। अनि फेरि हाम्रो हिजोको यो हे हाम्रो सुड्डी
फेरि भिडियो आइसक्यो। के भनिस्? के भनिस्?
भन्दाखेरि रिसाउनुहुन्छ, मैले भनेको थिएँ नि सुड्डी भन्दा रिसाउनुहुन्छ, त्यही भएर म सुड्डी भन्दिनँ, मामु भन्छु।
के भनिस्? के भनिस्? के भनिस् अरे? फेरि भन्, फेरि।
मामु भनेको भोक लाग्यो सुड्डी। मैले सुड्डी भन्यो भने रिसाउनुहुन्छ, यहाँनिर भन्दैछु त नि, सुड्डी भन्यो भने रिसाउनुहुन्छ, आ यसरी भुताल्नुहुन्छ भनेर म सुड्डी भन्दिनँ कि।
ओ बहिनीलाई देखा न।
तपाईँले के अरे करार उठाउनु भएको छ नि एकचोटि अघि जस्तो अनुहार बनाएर त। मिजा कहाँ गयो, मिजा कहाँ गयो, हिँड हिँड डल्ली। मभन्दा मेरी दिदी हो, तर मभन्दा होती चाहिँ मेरै कुमकुम आउँछ है, त्यही भएर म डल्ली भन्छु। खाजा बना न
म
मलाई राम
ऐनाहरूलाई
पैसा दिनु।
के को यसले ल्याउँछ।
कुन चाउचाउ
कहाँबाट रहेछ हौ यहाँ? नपत्याउँदै छन्। हुन्छ सोधेकोबाट।
कसकोबाट?
दिपेन्द्रहरूकोबाट हौ।
छिटो नै, मलाई भोक लागिसक्यो।
साइकल निकालिदिनु न त नि।
जाने हो।
पसल पनि आइपुगेँ होइन। ओइ दिपेन्द्रै हो त होला नि। ए अङ्कल भन्नुहुँदो रहेछ। अङ्कल चाउचाउ दिनु त 100 रुपियाँको। 100 रुपियाँको त छवटा आउने खालको चाउचाउ हुन्छ अरे नि, रमपम कि कुन हो त्यो दिनु न, मलाई थाहा छैन त्यस्तो हुन्छ भनेर, मलाई मामुले भन्नुभएको पैसा।
र पर्खिनु न।
एउटा अफर हो नि त। नखिच भाइ, कम पनि गरिदिन्छु नि फेरि।
छैन दाइ,
ए हाम्रो खिच्छ न यार, किन?
के हो त्यो गरेको?
रमपम हो
होइन, उयो रमपम एउटै हो, जहाँ पनि किन्दाखेरि एउटै रमपम हो।
छ सस्ता खाले रमपम रहेछ होइन। यो 20 रुपियाँको एउटा, तर यहाँनिर कति रुपियाँको अरे 100 रुपियाँको छवटा रहेछ कि। चाउचाउ किन्नु लागिसक्यो होइन। अनि त्यहाँको एउटा दाइले दाइ मेरो भिडियो ननिकाल्नु, म अरे कमेन्ट गर्छु भनेको थियो। काम नपाएर म अरूको भिडियो कहाँ निकाल्छु होइन, काम छैन र गएर दाइ म दाइ तपाईँको भिडियो निकाल्छु न, दाइ तपाईँको भिडियो निकाल्छु न भने जस्तो भन्दिनँ कि त्यहाँ रिस उठ्दिनँ। अन्त म त्यति बोल्दिनँ होइन, गरेर म त्यति बोल्दिनँ, बोल्नु पऱ्यो भने रफ हुन्छ नि, अलिकति रिस उठेर बोल्नु थाल्यो भने मेरो मुखबाट रफ निस्किहाल्छ कि, त्यही भएर प्रायः म चुप नै लागेर बसिरहेको हुन्छु। के भन्दा भन्ने भन्दै गर्छन् होइन, मलाई मतलब भएन। पसल पनि आइसकेँ होइन। साइकल मैले त्यहाँ राखिदिएको छु किनकि मैले भित्र राखिनँ। अहिले फेरि कहीँ बाहिर सरी बाहिर भनेछु, बाहिर त जानुपर्ने होला। ओ हेलो, चाउचाउ खाँदै जाने, फेरि बाहिर जानु पऱ्यो। हाम्रो मामाले चाहिँ चाउचाउ लिन पठाउनु भएको थिएन, तर बाख्रा लिएर जानुभयो कि।
क्या भएको लडेर
हाम्रो घरमा पनि धेरै बाख्रा पाल्नु भएको छ नि, म त नपाल्नु भन्छु, मान्नुहुन्न होइन।
ढिलो आइस अनिखेर कति भोक लागिरहेको छ, सबै खानु र होइन, सबै खान्छु, अरू त किनेर ल्याएर खान्छु।
ए एउटा लिएर जानु न च्याचा मेन लु न, एउटा लिएर जानु छिटो खाने हो भने, न त छोड्नु, म दुइटै लिएर जान्छु।
दुईवटा जान्छु सार। याहु, आज बाख्रा हेर्नु गएको।
एहे यता हेर, सुहाउँदो रहेछ हौ बाख्रा हेर्न गएको।
अगाडि छोड्दैन, त्यसरी जाँदैन।
हाम्रो पुड्कीले पनि बाख्रा लिएर गयो होइन। अब मेरो त आमा पनि हो ची, अब बाबा पनि हो चाहिँ हुनुहुन्छ होइन।
आयो
अब दिदी त दिदी भइहाल्यो, मेरो कुमकुम आइहाल्छ हो ची।
यस्तो आएको
अब कपाल पनि के हो यो सुनपापडी साटेर खानु पऱ्यो भनेको होइन, काट्नु नि हुन्न हो ची।
त्यहाँ कतिवटा
हेलो हो ची, भाउजू पनि
साबुन होइन हो,
होइन,
होइन साबुन होइन।
मेरो घरमा त म मात्रै आएको होला, दादा पनि हो हुनुहुन्छ होइन, दादाले मामु पनि हो ची, यति यति कुमकुम, बाबा
तँ मात्रै अग्लो हुन्छ। म यहाँ अहिले
पनि होचो नि हुनुहुन्छ। अब कान्छी त कान्छी भइहाल्यो दिदी होइन, अनि दादा पनि होचो नै हो, अनिखेरि ऊ पनि होचो नै, भाउजू पनि, भाउजू त झन् होची हुनुहुन्छ मभन्दा होइन।
साबुन जस्तो देखेर होइन
सब कुमकुम किनकि घरमा छ अग्लो म, तर कान्छो भयो पनि होइन।
दङ्गे दङ्गे खाएको कहाँ त।
दङ्गे दङ्गे खाएर म बढेको अरे होइन, तर त्यो होइन। त्यहाँको चाउचाउले मस्त मामु र मैले होइन के भन्छ अरे त्यो चौ पनि खाजा पनि खाइसक्यौँ होइन। अनि हाम्रो घरतिर धेरै पुर्खाहरू आएका छन् कि, पुर्खा भनेको के भन्दा नबुझ्नु होला, बाँदर के, किनकि हाम्रो एरियातिर लास्टै जङ्गलै जङ्गल छ कि, अनिखेरि बाँदर यति धेरै आउँछ नि, यति धेरै बाँदर आउँछ नि होइन। म देखाइदिन्छु, ऊ तिनीहरू छ ऊ बाँदर।
आमा सिबी सबै सकाएछ। हामीले सिबी पनि लागेको थियौँ बारीमा, सबै सकाएछ होइन। मलाई घर बस्दै ठिक्क छ। त्यहाँबाट कस्तो मजाले मलाई बाँदरले हेरेको, म लुकेर जान्छु ल। भागेको नि उता जङ्गलतिर, बाटै बाटो भागे बाँदरहरू त्यो साइडबाट। यहाँ अगाडि यस्तो जङ्गल छ कि जङ्गलै जङ्गल छ होइन। अनिखेरि यहाँ यतातिरको सिबी खान, हाम्रो यताको सिबी खान आउँछन् कि। अनि मामुले चाहिँ के सिबी टिप्नु भएको बाँदरलाई खाएर खान दिन्न त अनि बाँदरलाई पनि मेरो भाग। हामी चाहिँ यहाँ बसेर चिया खाँदैछ। अनि हाम्रो साइडमा हुनुहुन्छ सुड्डी। हेलो सुड्डी। अघि त खुब फोहोरी सुड्डी त खानु हुँदैन, खुसी लाग्छ त्यो सम्झेको बेला मात्रै कुट्नुहुन्छ कि मलाई सुड्डी भन्दाखेरि, नभए केही पनि गर्नुहुन्न।
पछि आफ्नै सासूलाई भन्नु क्या सुद्धि, मलाई किन आफ्नै आमालाई म हजुर आइसो गएसो खाइसो भन्ने हो। अलिक इज्जतसँग बोल्न सिक, इज्जतदारी आमाको छोरो इज्जतै इज्जतदारी नै हुनुपर्छ, कुरा बुझिस्?
जसले कुटे पनि मारे पनि छिराएको चाहिँ भनिँदैन। सुड्डी
दोतु भनौँ,
जुठो त चिया पनि जान्छ है।
खाएको होइन हौ, कप उता राख भने
त्यही त।
लु।
लास्टै फोहोरी क्या, आफूले खाएको चिया मलाई लगेर कोच्याइदिनुहुन्छ।
निन्द्रा लागिरहेछ लु, खाना बनाएँ म त्यति भाँडा मोल्छु।
खाना टुप्पियामा खाने हो आज। हामी खाना बनाउँदैन, हामीलाई खाना बनाउन आउँछ तर हामी बनाउँदैन किनकि अल्छी लाग्छ।
गेडागुडी छैन त अनि
के केलाई चाहियो गेडागुडी?
त्यो टुपियमलाई
नहाल्दा पनि केही हुँदैन नि त नि।
टमाटर छ, प्याज छ।
त्यहाँ देखाएको थिएँ त नि मैले भिजाइरहेको चना हगाएर सायद
कहिले बिचास् तैँले?
ऊ त्यहाँ भिजाइरहेको छ, मैले भिजाएको होइन, त्यहाँ भिजाइरहेको छ। ए सुड्डी चिया यहाँ राखेँ।
बोल्दिनँ त म त्यसो भने त हजुर भन्न अनि बोल्छु।
सुड्डी सुड्डी। अब हामी चाहिँ बाहिर डुल्न आँटेको होइन। अब सुड्डी मातासँग पैसा मागौँ भने त्यो लेक्चर खाइन्छ, त्यो नाना थरीको लेक्चर खानु भन्दा त पैसा नलिकन जानु बेटर होइन। होइन मामु के अरे माते के गरेको यो?
लड्यो नि, लडेँ लडेँ।
मेरो चप्पलको हालत, चप्पलमा जाउँ भनेको। मै चाहिँ अब बाहिर डुल्नु जानु आँटेको होइन, डुल्नुभन्दा पनि तरकारी किन्न जान आँटेको कि। अनि एउटा पार्टले बोलाएर थियो, म पुलमा बसिरहेको थिएँ, म यता ल्याइदिनु पर्ने। अनि अपाङ्ग छैन त्यो हाम्रो दिपक भाइ अपाङ्ग, त्यसलाई खुत्रुके चाहियो अरे पैसा, अब सेभिङ गर्नु थाल्छ अरे, त्यसलाई पनि पैसा खुत्रुके ल्याइदिनु जा आइज भनेर बोलाएको बोलाएको छ, त्यहाँ पनि पुग्नुपर्ने। है सो म चाहिँ निस्किसकेँ घरबाट होइन, म जान्छु अब। गुटुङ गुटुङ। गाडीले यति धेरै धुलो उडाउँछ नि होइन, यो मेरो कपाल यो अङ्क अङ्क त्यो हुन्छ नि बिग्रेको यताउता बनाउनुमा नि यो गाडी बन्द हाल्छ कि। पाङ्गो चाहिँ यहाँ बसिरहेको छ होइन, आँसर एक ढिलो भयो नि।
हेलो एन्ड नमस्ते।
खैले
म हिँड्नु जाऊँ, खाजा खानुपर्छ, भोक लाग्यो।
कहाँ तपाईँ तैँले जाने? खासै खाना मन त थिएन होइन, तर यसले भन्यो जानै पर्यो अब।
तँलाई कसले खुवाउँछ त नि? हेर्नु न एकछिन, म खान्छु। मलाई अगाडि हाल त, हेर्नु म खान्छु।
छिटो नि म तल पनि पुग्नु छ मलाई।
मलाई त हाल्न तँलाई अगाडि हाल न त।
सक्छ?
पछाडि त खुवाइँदैन।
पछाडि ठाउँ छैन, अगाडि बस्न सक्छ?
अँ, गाईघाट कहाँ हिँडेको?
कहाँ जाने? गाईघाट हिँड्न त।
अनि गाईघाट हिँड्न त। अनि
सो हामी बजार पनि आइसक्यौँ होइन, बजारमा त मस्त हावाला गीत चलिरहेको छ। गाई न बाङ्गो गाईघाटतिर चाहिँ नो एमसिसी रहेन रहेछ। मेरो कमेन्टमा प्रायः एक दुईजनाले नो एमसिसी नो एमसिसी भनेर हानिदिएर आउँछ यार। साह्रो मजाले हाँस्यो पछाडि त। हेर म तरकारी किन्न भन्दा केटाहरूले हवाई लिएर जाँदैछ कि, रविलाई पनि मैले बोलाएको आउँदिनँ भन्दा कि आँखा सुतेर उठेको रहेछ केटो।
के गर्नु भाइले मान्दै मान्दैन होइन,
त्यो भाइले
छ नि होइन, सक्नुहुन्छ नि पर्सनल।
जानिस्। हामी हवाई पनि आइसक्यौँ होइन, हवाई फिल्डको नजारा यस्तो छ। सदा हामी उहाँ पर बस्थ्यौँ, आज हामी यहाँ बसिरहेको छौँ होइन।
किनकि दुईजना।
किनकि दुईजना केटी छ, यो बोल्नु जान आँटेको तर यसको पनि आँटा आएन होइन। रविले सोधेर आयो मस्तवाला
म गफ होइन, यत्तिको नेटमा त म फर्स्ट कोटमा बल फुटाइदिन्छु आम्पाका।
फुट्छ
अँ भनिदिन्छु भनिदिइहाल्नु।
भयो भयो। सो हामी चाहिँ हबिलबाट पनि चरबर चरबर खानिसक्यौँ होइन। अनि फेरि यो खुत्रुकेले पैसा जम्मा गर्दैछ अरे गर्लफ्रेन्ड भगाउनुलाई होइन। होइन खुत्रुके किनेको 40 रुपियाँको खुत्रुकेले ल्याएर कलेको केटी भगाउने हो
40 रुपियाँ के अरे 40 रुपियाँ भाँडामा होइन, गर्लफ्रेन्ड भाग्नु भएकोमा किन त्यस्तो दुःख गर्नुपर्छ?
40 रुपियाँ। तैँले त्यसको लागि त जम्मा गर्नु आँटेको यो हामीलाई थाहा
कर्म र माया मेहनतको फल के अरे मिठो हुन्छ होइन, पछि देखाउनु तँलाई रिग्रेट बनाएको छ है।
पछि देखाउँछु भन्न वैशाखतिर। हाम्रो रविहरू पनि सब छुट्टिसक्यो होइन। अब यतातिर आएर तरकारी किन्नुपर्ने कि, किनकि भाउजूले मलाई तरकारी किनेर आउनु भन्नुभएको थियो। आइज है
त्यो त हुन्छ अनि
फर्स्टचोटि तरकारी किन्नु आएको यार, सिमे सागै कहीँ छैन त नि। यो साग त घरमै छ मुला, यस्तो खालको साग त घरमै छ। नै सिमे साग लाने के, सिमे साग लाने अनिखेरि काउली लाने अलिअलि होइन। सिमे साग छ यहाँ तपाईँकोमा? सिमे साग छ? कहीँ पनि छैन त सिमे साग त। के छ, के छ दाइ? हाल्दिनँ जिन्दगीमा फर्स्ट टाइम तरकारी किन्नु आएको, त्यो पनि नपाइदिरहेको, निस्किनु आँटेको। अनिखेरि सिमे सागै कहीँ छैन, अनिखेरि फोन गरेर सोधेँ केही पनि नलानु रे।
काउलीहरू
काउलीहरू केही न केही काउलीहरू घरमै छ अरे। अब माथि जाने, माथि गएर एउटा कोक लाने, कोक।
के लाने?
तरकारी किन्नु नआउनु पनि केही छैन यार। सो के सो मैले चाहिँ साथीलाई पनि छोडिसकेँ।
हटाइदिनु न के त्यो
अनिखेरि मैले कोक ल्याएको थिएँ, कोक त्यहाँ छैन, यसले बोकेँ कि
हटाइदिनु न, हटाइदिनु न,
हाँक्ने माग्नु न नहाँक्नु। अनिखेरि मैले चाहिँ सोचिरहेको होइन, सुन्न मैले चाहिँ होइन भाइ भाउजूलाई छोडिदिएँ, यसलाई पनि छोडिदिएँ।
आइज बहिनी, बाइक आयो। हटाइदिनु न।
अनि के सुन्न, मैले होइन अब विकमा 3टा भिडियो बनाउनु आँटेको कि, त्यसै डेली भ्लग चाहिँ कस्तो आयो धेरै भइसक्यो नि त, नि झ्याउ लाग्नु थाल्यो नि त मान्छेलाई भने।
किन?
अनि सो म चाहिँ दिनमा सरी विकमा 3टा भ्लग निकाल्ने भएँ होइन। अनि सो म घर पनि पुग्नु आँटेँ, बाटैमा छु, रात परिसक्यो होइन। फेरि
बाबा पनि
यहाँ बाबा पनि यहीँ हुनुहुँदो रहेछ, डुलिराख्नु भएको रहेछ।
अहिले म वडातिर गएँ।
न सो म चाहिँ त्यही हो होइन,
बहिनी बुवालाई घर आउनु भन्न।
विकमा 3टा भिडियो निकाल्ने भएँ।
बुवा हुनुहुन्छ, बुवा घर आउनु छिटो भन्न।
बोल्नु त नि एकछिन हिँड बन्ठी। विकमा 3टा भिडियो निकाल्ने भएँ। सो म घर पनि पुग्नु आँटेँ होइन, बाटैमा छु, रात परिसक्यो, घरमा ढोबी हान्ने होला मलाई बाबाआमाले होइन।
बाबा त्यो हुनुहुन्छ।
बाबा त्यहीँ हुनुहुन्छ मामुले चाहिँ। सो त्यही हो ला,
कामी दबाएको जस्तो बोली नबोले।
Thanks for watching होइन।
मामु मामा आइज। हाम्दिन भयो क्या बहिनी, यता आइज
So thanks for watching, like share subscribe गर्नु नबिर्सिनु होला, कमेन्ट्स गर्नु नबिर्सिनु होला होइन। Thank you.